भन्सार ऐन 2082 भएका केही प्रावधानहरूको विरोध गर्दै भन्सार एजेन्ट महासंघ नेपालले देशव्यापी आन्दोलन सुरु गरेपछि देशभरका भन्सार कार्यालयहरूको सम्पूर्ण गतिविधि अवरुद्ध भयो। भन्सार एजेन्टहरूले गरेको काम बन्दका कारण ठूला भन्सार कार्यालयको राजस्व संकलन शून्यमा नै झर्यो। आइतबारदेखि नै पेन डाउन गरेर आन्दोलनमा होमेका भन्सार एजेन्ट र भन्सार विभागबीचको वार्ता बुधबार पनि निष्कर्षमा पुग्यो। ऐनमा भएका व्यवस्था संशोधनको लागि भन्सार विभागले सहजीकरण गर्ने सहमति बनेको छ। एक रिपोर्ट। भन्सार जाँचपाँचमा निरन्तर देखिने ढिलासुस्ती, भन्सार स्वचालन प्रणालीका सर्भर समस्या, राजस्व भुक्तानी र क्वारेन्टाइनका जटिलता सम्बन्धमा भन्सार विभागले आफूहरूले बारम्बार ध्यानाकर्षण गराए पनि समस्याको समाधान नभएको आरोप लगाउँदै भन्सार एजेन्ट महासंघले देशभरका कार्यालयहरूमा पेन डाउन गरेको थियो। आइतबार वीरगञ्ज भन्सारबाट सुरु भएको पेन डाउनबाट सोमबार भैरवा भन्सार पूर्ण रूपमा ठप्प रह्यो भने मंगलबार देशभरका सम्पूर्ण भन्सार कार्यालयहरूका सेवाहरू बन्द गरिए। आइतबारदेखि नै पेन डाउन गरेर आन्दोलनमा होमिएका भन्सार एजेन्ट र भन्सार विभागबीचको वार्ता बुधबार भने निष्कर्षमा पुगेको छ। बुधबार भन्सार विभागमा भएको वार्ताको क्रममा व्यावहारिक पक्षहरू तत्काल कार्यान्वयन गर्ने र ऐन नियमावलीमा भएका व्यवस्था सम्बोधनको लागि अर्थ मन्त्रालयसँग सहजीकरण गर्ने सहमति भएको हो। यसअघि एजेन्ट महासंघ र भन्सार विभागबीच मंगलबार पनि वार्ता गरे पनि सहमति हुन सकेको थिएन। वार्तामा सहभागी भन्सार एजेन्ट महासंघका केन्द्रीय सदस्य उमेश घिमिरेले विभागसँग सहमति भएसँगै अब भन्सारमा अवरोध नगरिने बताएका छन्। भन्सार ऐन 2082 भएको दण्ड जरिवानाका प्रावधानमा भएका व्यवस्था संशोधन गर्नको लागि विभागले सहजीकरण गर्ने सहमति जुटेको उनले बताए।
केन्द्रीय कार्य समितिले भन्सार विभागमा चाहिँ नियमावलीमा समेट्नुपर्ने कुराहरू र भन्सार ऐन 2082 मा संशोधन गर्नुपर्ने कुराहरूलाई क्याटेगोराइज गरेर र अर्को एउटा भन्सार विभाग स्वयंले पनि आन्तरिक रूपमा सुधार गर्नुपर्ने भन्सारमा भएका ढिलासुस्ती, सर्भर समस्या लगायत आन्तरिक रूपमा गर्नुपर्ने सुधारका कुराहरू जसले व्यापारलाई सहजीकरण गर्छ र कामलाई चाहिँ छिटो छरितो रूपमा चाहिँ सहजता दिन्छ, यी कुराहरूमा रहेर हामीले सुझावहरू प्रस्तुत गरेका थियौँ।
सजायको प्रावधानले भन्सार एजेन्ट इजाजत पत्र प्राप्त व्यक्तिलाई हतोत्साहित पार्ने उनको भनाइ छ। यसले पेसागत हकित, काम गर्ने वातावरण तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा समेत असर गरिरहेको छ। यसैले संशोधन गर्न भनिएको उनले बताए। घिमिरेका अनुसार भन्सार ऐन 2082 को मसौदा तयार पार्ने चरणदेखि नै महासंघले दण्ड जरिवाना, इजाजत पत्र नवीकरण, निलम्बन प्रक्रिया, बैंक जमानत, कम्प्युटर प्रणालीमा युजर आईडी व्यवस्थापन, इनपुट आउट नोट प्रणाली र मालवस्तु जाँचपाँचलाई इजाजत प्राप्त भन्सार एजेन्टमै सीमित गर्ने लगायतका विषय समावेश गर्न माग गर्दै आएको र ती विषयहरू सम्बोधन हुनुपर्छ। भन्सार एजेन्टहरू सहमतिमा आउन तयार भएसँगै केही अवरोधहरू हटेको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले समेत स्वीकारेका छन्। वार्ताको क्रममा एजेन्टका मागहरू सुन्ने काम भएको र मागहरूमा विभागले सहजीकरण गर्ने समझदारी भएको उनले बताए। उनका अनुसार भन्सार ऐन संशोधनको काम अहिले नै गर्न सम्भव छैन, तर यसको लागि विभागले सहजीकरण गरिदिनेछ। विभागले नियमावलीमा समेट्न सक्ने कुराहरूलाई नियमावलीमा समेट्न कोसिस गर्ने प्रतिबद्धता समेत जनाएको छ। उनीहरूले उठाएका कतिपय नीतिगत विषयहरूमा अर्थ मन्त्रालयलाई जानकारी सहमति पनि भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।